चल चले कहीं उड़ जाए।
हालिदिएको छैन म पनि।
ग्यास बन्द गरेर।
यो कस्तो खुट्टै छोटो सानैदेखि?
छोटो हजुर, छोटो। यो कुम्चिने यहाँ छ, यहाँ छाम्नुहोस् त, यहाँ आयो।
हजुर।
हड्डी र ऊ सब गलेर 6 महिना एकताल कुहेको मान्छे हो। मलाई बाँच्छ कहिले भन्दैन त्यहाँ। बरिलै लै बरिलै सानैदेखि गाई दाउराले छोडेन, गाई दाउराले छोडेन। लै बरिलै लै बरिलै डोगरो लाम्लो यो ज्यानमा कहैलाई पनि छुटेन, कहैलाई पनि छुटेन। लै बरिलै लै बरिलै बालकपनमा थाहा भएन, बालकपनमा थाहा भएन। 16 वर्ष उमेर हुँदा केही हुन्न, 16 वर्ष उमेर हुँदा केही हुन्न। अब यसो बालकपनमा हजुर अब थाहा भएन, पढाउनु पढाउ लेखाउ भने थाहा भएन हजुर। 16 वर्ष भयो हजुर, बाल विवाह भयो, बाल बच्चाहरू जन्मिए हजुर। मेरो चाहिँ 14 वर्ष उमेरमा छोटा बनाइदिए हेर्नु है। होइन नि, अहिले त 20 वर्ष नहुने विवाह नगर्ने बाल विवाह भन्छन्।
यो 9 वर्षको उमेरमा तपाईँ खुट्टा कसरी छोटो भयो?
हजुर।
कसरी?
यस्तो छ नि, यो खुट्टा यस्तो गरेर खग्रो भने यस्तै गयो है, यस्तो हो यो खुट्टो, यस्तो भएको थियो हेर्नुहोस्।
ठुलै भएको थियो।
पछि गएर हजुर आर हाने आर हाने सरर पहिलाको अग्ला गयो हेर्नुहोस् पिप। त्यहाँबाट हजुरको चाहिने तेर्सो लाग्यो, त्यहाँबाट डुब्यो, डुबेको चाहिँ हेर्नुहोस् म अनि त्यहाँबाट त्यो गइसकेपछि भोलिपल्ट यहाँ लामो लामो धागो यस्तो शुद्ध हाले हेर्नु, त्यो तान्दाखेरिमा हजुरको चाहिँ यतना मासुको फल आउने खग्रा खर्चेर त्यो पछि यस्तै यो खुट्टो भयो हजुर। अब उसले छोडिदियो हजुर। अब मासुले छोडिदिएपछि खुट्टो यस्तो यस्तो गरेर खग्रा यस्तै भए हुनाले यो छामी बक्सी हार इच्छो, यो हार यही हो। त विश्वास नमाने हार इच्छो।
ए, बाहिरै छ हार?
बाहिर हजुर, यता बाहिर आएको।
ए।
त्यो भएर म यस्तो भएको हजुर। अनि क्या गरौँ बाबु, यस्तो छ जिन्दगी। बाबु सबैको सेवा गरेको छु हजुर, आफ्नो सक्दो। अनि यस्तै छ बाबु जिन्दगी।
हजुरको शुभ नाम के पर्यो? नाम?
चन्द्रकला विक।
घर कहाँ हो यो? ठेगाना कहाँ हो यो?
भेरी नगरपालिका 2।
कुन ठाउँ हो यो? क्या भन्छन् यो ठाउँको नाम?
यो तातापानी घरेली भन्छ यसलाई।
तातापानी घरेली भन्छ।
ए, अनि भूकम्प गएको लामो समय भयो होइन? तपाईँले अस्थायी टहरा निर्माणका लागि पहिलो किस्ता दोस्रो किस्ता दुइटै पाउनुभयो?
पहिलो मात्रै पायौँ, दोस्रो पाएनौँ।
किन पाउनु भएन त?
दिए पाउने, नदिने कमा पाएन।
25,000मै जुगाड गरिराख्नु छ अहिले।
त्यही हो।
पारिवारिक अवस्था कस्तो छ तपाईँहरूको?
यही हो, न्यूनतम गरिब अवस्था हो।
गरिब भइकन त यस्तो आजसम्म यस्तो भया लरबिर त्यसै छ।
रोजगारीका लागि वैदेशिक रोजगारमा कतिजना जानुहुन्छ तपाईँ घरदेखि? भारत कतिजना जानुहुन्छ काम गर्नलाई?
जे गया गए जाने त्यसै आउने छ।
भारततिरै जानुहुन्छ काम गर्न? के गर्नुहुन्छ काम?
के गर्दा गयो सम्पत्ति पाल्ने, घाँस काट्ने अलिअलि।
ज्याला मजदुरी गर्ने। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई तपाईँले? तपाईँले दोस्रो किस्ता पनि पाउनु भएको रहेछ भूकम्प गइसकेपछि होइन?
नदिया मान्छे के भन्ने?
के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न?
अब कस्तो सहज छ त यहाँ बस्नुलाई तपाईँले? ठिक छ, आनन्दै छ?
आनन्द नभए नहुने त कहाँ जाने, के गर्ने? कि कहीँ ठाउँ भए जाउँ भन्नु, ठाउँ नै कहीँ यस्तो धप्क्या कटेर बस्ने, टाढा चिसामा बस्ने, जस्तो भए दिन नकाट्न भने मर्न सकिँदैन। के गर्ने?
पार्वती विक।
ठाउँ यो ठेगाना?
ठेगाना।
भेनपा 2 कति हो यो? कुन ठाउँ?
के भन्छन्, बाउनथान त भन्छन् नि।
दारा।
दारा।
दारा। ए, अनि तपाईँहरूको भूकम्प गए पश्चात तपाईँहरूले अस्थायी टहरामा बसोबास गरिराख्नु भएको छ?
पहिला त्यसै खोया छानो बनाएका थियौँ, अनि आजभोलि यही छ अस्थायी टहरा बनाएको।
कस्तो छ त, बस्नलाई सहज छ कि कस्तो हुन्छ?
सहज कहाँबाट सहज हुनु, चिसो हुन्छ, 3 बजीदेखि पानी चुन्छ माथिबाट तप तप गरी चिसाले सताउँछ। साह्रै चिसो भ्याउँछ, कहाँबाट सहज हुनु। जेठा मास बर्खा कति गर्मी थियो।
हजुर।
पोल्थ्यो, आजभोलि धेरै चिसो हुन्छ, अब के गर्नु, यस्तै छ।
के अर्को घर कुनै बनाउने सोचमा हुनुहुन्छ कि सरकारले दिएको अस्थायी टहराका लागि पहिलो किस्ता दोस्रो किस्ता केही पाउनुभयो कि भएन?
के गरी सोच बनाउने यस्तै। नै, मैले त केही पनि पाएको छैन सर।
केही पाउनु भएको छैन?
केही पनि दिनुभएको छैन मलाई त, कसैले कतैबाट सहयोग छैन।
फर्म सम भर्नुभयो?
नै, भरेकै छैन।
अनि यो अस्थायी टहरा कसले बनाइदियो तपाईँहरूलाई?
अस्थायी टहरा यो विदेशी कुइराहरू कता कता कताबाट विदेशबाट दुईजना आउनुभएको थियो।
अखिल नेपाल अखिल नेपाल सङ्घ।
हो, त्यस्तै कताबाट आइदिनु भएको। अब त्यही हो, यो कान्छा भाइको टहरा त्यही हो, मेरो यही हो।
हजुर, शुभ नाम?
मेरो नाम प्रेमबहादुर विक, भेरी नगरपालिका वार्ड नम्बर 2, यो दारा तातापानीदेखि हो।
हजुर।
खास गरी हामीलाई के लाग्छ भने भूकम्प पीडित अब 2 नम्बर वडावासी मात्रै नभएर अब जाजरकोटवासी सबै पीडित हो हुन त। तर हामीलाई के लाग्छ भने यो पुनर्निर्माणका कुरालाई अब अस्थायी आवास बनाउने कुरामा अब एक वर्ष भइसक्यो, आजसम्म पहिलो किस्ता दोस्रो किस्ता फाइनल भएको छैन होइन। कसैले अब जो पीडित छ पाउनुपर्ने हो उसले नपाएर अब छ नि। पहिला भनाइ के थियो भने अब एकदेखि अर्को घरमा अर्को ठाउँमा राम्रो घरहरू भएको मान्छेलाई, पक्की घर भएको मान्छेलाई टहरै नदिने भन्ने कुराहरू थिए। त्यो कुराले गर्दा हामी लाडा सोझा भएको कारणले अब हामीलाई त ठिक छ, हामीले घर भत्काउँ, जे जसो भए नि टहरा दिन्छ होला, हामी एक वर्षमा टहरा घर भत्काइसकेपछि टहरा निर्माण गरेर हामी पुनर्निर्माण पाउँछौँ होला भनेर हामीले पूर्ण रूपमा चर्किया घरहरू एक थार मात्रै भत्काएर बस्न लायकको बनाउन सकिन्थ्यो त्यतिखेर।
अब त पक्की घर भए मान्छेले पनि धेरै पाइसक्यो।
तर पुनर्निर्माण पाउँछौँ होला हामीले भनेर हामीले पुरै घर भत्कायौँ होइन। भत्काइसकेपछि अहिलेसम्म पनि अब टहराको फाइनल किस्ता पाउन सकेका छैनौँ होइन।
पुनर्निर्माणको कामहरू सुरु भएको छैन वडा नम्बर 2।
पुनर्निर्माणमा सुरु त त्यो कुरै भएको छैन अहिलेसम्म, टहराको फाइनल किस्ता त भएको छैन भने अब पुनर्निर्माणका त कुरै छैनन्। अब के हो हाम्रो वडा सरकार किन यति सेलायो होइन। जो पीडित छ, जो असहाय छ, उसले गर्नै सकिरहेन, उसलाई मेन पोइन्ट पहिला कुरा उसलाई प्राथमिकता दिनुपर्ने हो। वडा सरकार किन यति सेलायो भन्ने कुरा छ। अब हामी त अब यो टहराभित्र बस्दा लास्टै गाह्रो छ। गर्मीमा त पोल्यो पोल्यो त्यत्तिकै, अब जाडोमा त जति ब्ल्याङ्केट खपे पनि माथिबाट शीतभित्र पानीका थोपाहरू चुहिरहन्, गाह्रो छ हामीलाई।
बालबालिकाहरू पनि होलान्।
बच्चा बच्चीहरूलाई पनि एकदम गाह्रो छ क्या, चिसोबाट निमोनिया भइरहन् साना बच्चा बच्ची।
छन् बच्चा बच्ची पनि सानो नानीहरू छन्, गाह्रो छ।
अनि अब बुढापाकालाई एकदम दमको रोगी हुनेलाई त झन् एकदमै गाह्रो छ। बुढापाका अब पेट सुन्निने त्यस्तो रोगीहरू, हाम्रो आमा त बिरामी हुनुहुन्छ।
आमा हुनुहुन्छ, सुन्निनु भएको छ, एकदम गाह्रो छ।
अब यो चिसोकै कारणले झन् बिरामीले च्याप्दैछ, त्यही भएर गाह्रो छ। अब कतै सङ्घ संस्था अब देखि लिएर सरकारी निकायले यो छिटोभन्दा छिटो पहल चालिदिएमा हामीलाई सहज हुन्थ्यो भन्ने।
देवीराम गौतम।
ठेगाना?
ठेगाना स्याला, जाजरकोट स्याला 6 वडा।
भेनपा 6 हो, भेनपा 3 होला छ्याला त।
3 छ।
पहिलाको 6 नम्बर हो।
अहिले 3 छ।
हजुरको शुभ नाम के पर्यो?
मेरो जयकला नेपाली।
ए, अस्थायी टहरामा बसिराख्नु भएको छ?
हजुर।
के छ समस्या? भूकम्प गए पश्चात तपाईँहरूले के के पाउनुभयो, सेवा सुविधा?
के पाउँदा दुई गोटा पाल पायौँ, त्यहाँपछि कति तिन गोटा ब्ल्याङ्केट, दुई गोटा चामल, कति 5-6 गोटा तेला पोका, 5वटा नुना पोका, त्यति हो।
टहराको लागि पहिलो किस्ता दोस्रो किस्ता दुइटै पाउनुभयो?
दोस्रो किस्ता पाए नै, पहिलो किस्ता पायौँ। त्यहाँपछि 15,000 पायौँ र तल एउटा टोयलेट बनाएको छौँ, त्यहाँ फेरि 15,000 हालिदिनु भयो र फेरि बनाएको छौँ टोयलेट।
ए, अनि पुनर्निर्माणको लागि घर बनाउने केही त्यस्तो केही छ?
बनाउनु त होला सर, क्या गर्ने, नबना कहाँ बस्ने।
कस्तो समस्या हुन्छ टहरामा बस्दा?
यस्तै जाडो हुन्छ अनि।
चिसो हुन्छ?
हजुर।
परिवारमा कति सदस्य?
हामी 5।
5। बुढा के गर्नुहुन्छ हजुरको?
काम गर्ने गाउँघरमा त्यस्तै कहीँ ढुङ्गा बोक्ने, मल बोक्ने, अनि कहीँ कसैले केही काम जे काम बोलाउँछन् त्यही काम गर्ने, काम नगरे खाने क्या। हाम्रो खाना लाउनु केही पुग्दैन सर।
त्यस्तै गाह्रो छ।
हजुर।
बच्चा बच्ची कतिजना?
3 भाइ बहिनी छन्, 4 भाइ बहिनी थिए, एउटी छोरी बितिगयो, 2 वर्ष भयो।
के भएर बित्यो?
चला छाचुरी कि हामी कोही थिएनौँ सर, घर झुन्डिन मरेकी छ।
ओहो।
अनि 2 भाइ बहिनी पर बमथन पर्छन्, एउटी छोरी खलङ्गा पढ्ने पनि थिए, पैसा नभएन समस्या भएन पढ्न गएछ।
केही छात्रवृत्तिहरू केही उपलब्ध भएको छैन तपाईँहरूलाई?
नै सर, केही छैन।
बच्चा बच्चीले छात्रवृत्ति पाउँछन् त?
यहाँ बमथन त पाउँछन्, यसले 400 त्यसले 400। अनि ठुली छोरी अलिक 10मा परीक्षा गरी हमार त क्या कम्प्युटर पढ्ने आमा 1 वर्ष भन्थे। घरमा खाने त पुग्दैन सर, हामी न छोराछोरी के गरी पढाउने, गाह्रो भयो।
गाह्रो छ।
के गरी पठाउने अरू रुपियाँ डेरा खोज्नु पर्यो, डेरा खाने उ दिनु पर्यो, पढ्ने बेहोर्नु पर्यो। महिना कति 30-25 हजार गरे एक वर्ष।
हजुर।
त्यो तिर्ने उपाय नभइकन छोरी यहीँ घरै छ।
यिनी छोरी कि अर्की अर्की छोरी?
अर्की।
कतिमा पढ्ने?
कति नै 10 हो नि। एससी भएको, अब 11मा पढ्ने, फारम पनि भर्या नै, पैसा नभए हामी त समस्या भएको सर।
हामीले अघि खाएको थियौँ।
समस्या छ त्यसो भए।
हजुर, हामी त लास्टै समस्या, यति अलि त छ, यही पनि ऐलानी हो सर।
जग्गा जमिन केही छैन?
केही छैन।
बुढाकै भरमा चल्छ सबै घर परिवार?
हजुर, म हातले नसक्ने भइगयो, छोरछोरी पढ्ने भइगयो, छोराछोरी पढाउने गराउने कि घर खाने गराउने कि समस्या छ सर। ल। अपाङ्ग केही भत्ता मिल्ने भए बनाइदिने हुन्न सर, के गर्नु?
अपाङ्ग हुनुहुन्छ हात त्यो भाँचिया हुनाले?
हजुर, ऊ अझ यति हो।
यो अपाङ्ग पनि क क्याटेगोरी ख क्याटेगोरी हुन्छ।
हजुर।
त्यसो भने वर्ग हुन्छ। त्यो अस्पताल गएर चेक गराएपछि के भन्छ?
के भयो दादी? भर्खरै किने। चारवटा बाख्रा तिनवटा भेडा छन्। भयो सर, अब म त अगाइ। घाँस पाया सामान त पाया, सामान पायो भन्ने भयो। दुईवटा पाल दियो, त्यहाँपछि 2 कट्टा चामल, 5वटा बोका तेल, त्यहाँपछि नुन, 6वटा बोका तेल नुन।
खाजा के को लागि? स्कुलमा लग्ने दिउँसोको लागि। यो अर्ग्यानिक ठिक हो।
5 सम्मका विद्यार्थी नै नास्ता दिन्छन् क्या नि, यिनीहरू 6, 7मा छन् नि।
ए।
नास्ता हुँदैन यिनीहरू।
दिउँसो भोक लाग्छ होला?
हजुर।
भइगयो नि, अहिले पछि।
भइगयो।
अब भुटिया जति पनि खाइरहँदा एक हुँदैन, के गर्ने?
भयो कि अहिले काजल पाल्दा हुन्छ।
हुन्छ, के हुन्न, यतिको त नि हक्दान।
मस्त।
पुण्य रूप लाग्यो।
पुण्य भएछ।
नहाल्दै भोगसन मसिनो भयो।
के नहाल्नु हो त?
नबराल क्या, नबराल, बिरुच। सुन्निकन बितिकन हाम्रा बुवा त लौतेर धेरै पहिला घर सर हाल्थ्या। अचेल अब सम्पत्ति पाल्ने बस्ने गर्छन्, बुढा छ। हजुरहरूको बुवाले चिन्नुहुँदो क्या? हामी त मर्जान्थ्यौँ भाग, भाग्यले बाँचिन आयो। जानभर भित्र सुत्या सब घरभर धक्किकन तल जगसम्म। भाटगाउँ त चिन्नुहुँदो त। हामी ऊ परिवार हौँ। हाम्रो बुवा कान सुन्नुहुन्न।
हजुर।
आमा त्यति आँखा देख्नु हुँदैन थियो। हेर्न, घरभित्र बसेर सम्म डर लाग्छ। यिनी खाँदा कहिले हुने, कहिले स्कुल जाने हुने, थाहा छैन। खालि तर स्कुल देखुन उनु चाहिँ हुँदो बाबु। र मित अङ्कलहरू हुन्। गातिने गातिने भन्छन् क्या हाम्रो त। हाम्रो बुवा त कानै सुन्दैन। मुलाई थाहा छ हाम्रो बुवाको गोठ। काइला बुवा, हाम्रा बुवा गोठ मुलाई थाहा छ, अरूको माथि धेरै छ। बच्चा बच्ची पनि नहुने, केही नहुने, यस्तै बिरुवा ऊ क्या, के भन्छन् त्यो, हिजरा। बच्चा बच्ची केही नहुने, टिठो मन तिन्न भत्ता दियो भने कति दया धर्म लाग्दो हो क्या। बाबासित छिन् आमा बितिकिन अस्ति कार्तिका कति कति गते, 11 गते आमा बितिकिन अब दिदीको त समस्या भइगयो। त्यो दिदीले भत्ता गराइदियो भने कति सजा लाउँछ टिठो मन क्या आफै धोती चोली गरिदिउन्, लाउँदिउन्, सरकारले कहीँ बेहोर दिएपछि। मै त दिदीभन्दा कति, मेरो पछि माइली दिदी, म साइली हो। अनि तिन जेठा जेठी दिदी हुन्। भनेपछि म कति 40 सालमा 1 वर्षै थिएँ भनेपछि अहिले कति वर्ष भयो बाबुमा?
40 सालमा 1 वर्षै हुनुहुन्थ्यो?
हजुर।
41 वर्षको हुनुभयो तपाईँ।
हामी कता पछिका भाइ बहिनी त यति भइगयो, हामीले दिदीको त भत्ता खाने दिन पनि आइगयो त। खासै बुझ्ने हो भने दिदीले त पहिल्यै पाउने हो त्यो भत्ता त, एकल जस्तै गरिन। बिचरा तिन्न त गाह्रो छ। दाइ भाउजू त्यस्तै अलिअलि रक्सी पानी खाने र हाम्रो त्यति गर्दैन। अनि बुवा सास जान्ची मात्र दिदी न राम्रो हुने भयो क्या, देऊ न नि। कहिले कोही बुन्या गर, कहिले कोही बुन्या गर बस्ने त हुने। गाह्रो छ दिदीमा। हजुरहरूले यस्तै गर्न गए बेला बनाइदिनु होला क्या बाबु?
हुन्छ, म गएँ भने बनाइदिन्छु हजुर।
ल जलिग्या।
एक किसिम खनाइदिनु।
पहाडै छैन जले, भगवान् जलिग्या पहाड त जा तेल कुइरेल भइगयो। यो ले भएन भने देले हाल त भएन त नास्ता दिइहाल्छ नि क्या भएर। मचमेला बाबु, हाम्रो घर मचमेला, माइती घर। तातै छ। लेखतिर यस्तो घोवा हुँदा नि घिना मान्न हुन्छ।
लेकतिरका मिठा।
हजुर, हाम्रो माइतीतिर खाता बुट्यान फरफर कस्ता फोका उठ्छन्, यहाँ त हेरे भइगयो। भयो, दाँत दुख्छ।
त्यति सिवा कापीले हुन्छ कहिले सानो गरा कापी पनि पातलै पातल।
त्यो स्टेसनरीमा ल्याएँ क्या म तिर्लो पछि।
स्टेसनरीमा दिनु दिनु पर्दैन।
रुपियाँ त्यहाँ त छ नि रोरी लिया।
कति वर्षको उमेर पुग्नुभयो आमा?
65 वर्ष, 65।
65। कति टाढाबाट ल्याउनु भयो स्याउला?
हेटीपुरबाट ल्याउने हुन्छ।
ए।
कहाँ जाने त बाबु?
नखाया।
अहिले भयो दिदी।
दामी भएको छ। मिठो छ बेलायती।
मिठो छ?
मिठो छ।
मिना।
मिना।
हजुर, मिना बिक।
कुन ठाउँ हो यो?
यो रिसाङ।
भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ।
हजुर।
अनि यो खानेपानीको तपाईँहरूलाई धेरै समस्या थियो?
समस्या थियो सर।
हजुर, कतिको समस्या थियो?
धेरै। अनि पानी नभएन हामीले सुकासो गाई भैँसीले खान नपाउने, बच्चा बच्ची नुहाउनु धुवाउनु नपाउने, धेरै समस्या थियो सर।
कहाँ जानु पर्थ्यो पानी लिनलाई?
पानीको लागि टाढै खोला जानुपर्ने, खोला गएर पानी हाल्न पानी नमिल्ने जेठामा धेरै बोट बिरुवा पनि लाए बेला कहाँ कहाँ चिर्न सुक्ने, गाई भैँसीले पानी खान नपाउने, बच्चा पनि नुहाउनु धुवाउनु नपाउने। अहिलेलाई पानीको सुविधा भयो भने हामी धेरै खुसी छौँ सर।
यसमा पनिङ गरिदिने बेलुकातिर, अहिले गर्ने पनिङ गर्दाखेरि पनि घोल्ने ब्रस छैन हामीसँग, ब्रसले सर सर हालिदिने, त्यही सर सर हाल्यो हुन्छ के त्यो अर्को त्यो तपाईँको गुरुमाला साला लाउनु पर्दैन।
खै खाने मन ल्याउनु बाबुहरूले बर्बाद भइगयो।
मोबाइल चलाउँदैन नि त्यो माटो।
अन्त फाइनल भइगयो अब।
हजुरको नाम के पर्यो आमा?
मेरो नाम पुनिकला ढोका।
ए, रोकाए हुनु हो?
हजुर।
रोकाएहरू कुन ठाउँबाट आउनुभयो त यस ठाउँमा?
यो घुघुतीबाट।
घुघुती भने कुन ठाउँ हो घुघुती?
यता घुघुती गाह्रो पारी।
रुकुम?
रुकुम।
ए।
माथि घरै होला मान्छे हो। यहाँ गएर ल्याउनु पठाएर हुन्थ्यो कि तल टोले आउनु लागेका। यहाँको आएको धारा आएको छैन, अर्को आएको छ।
कतिवटा बच्चा बच्ची हजुरका?
मेरा चार भाइ छन्।
ए।
यो कान्छाको जेठाको पारी छ।
हजुर।
अहिले दुईटी छोरी दुईवटा छोरा। यो कान्छो हुने हो, खानेपानीमा काम गर्छ यो।
ए।
धारो त धागो त पारी भएको क्या।
यस्तै गएर खन्ने राम्रो त खन्या त्यो ढुङ्गामा गएर त भइगयो नि खान्छ खन्ने राम्रो।
काँटी बनाउनु छ त्यो पुरानो हुन्छ कि परै घर जग्गा।
नै त्यहीँ छ त। यस्तो खन्नुपर्छ र।
सोलन गर्ने त नभए नहुने। पानी खटिरामा छ, मैले हेमा ल्याऊ धागो ल्याउला पनि त बिर्सेँ।
त के पनि अब
छ कि मान्छे हो त्यहाँ?
हाम्रो कान्छोको धागो छ। हाम्रो त ठाउँै छैन क्या, कहाँले बनाउने हो त धारा? छैन ओ छैन। घर त पारी हुने होला कि, त्यो पारी बनाउनु पाइन्छ धारा?
तपाईँको माइत कहाँ पर्यो नि?
माथि पाँच काटिया।
पाँच काटिया हो? ए।
पाँच काटिया त तल्लिएर पर्छ, पाँच काटिया।
कुन थरी हुनु हजुरहरू?
ओली।
ए। पर एकजना बुवा हुनुहुन्छ नि ओली उतातिर।
ओली त भरा भन्ने माइती पर्छ।
ए।
अगाडि भरे आयो कति अब पानी हुने होला भन्दाखेरि।
औ। पानी त सित्ती गरी आएन।
हाम्रो त्यहाँदेखि के गर्ने हो क्या भन क्या, तिमीहरू भन चाहिँ छैनौ।
हुन्छ क्या हुन्छ, त्यसैको होइन त, जहिले फेरि तलबाट बनाउने भन्नु त त्यसैको त धारो होइन नि त। अरू के छ र, त्यो डन्डे हाल्दै भएको तर पिसी तल छँदैछ, तपाईँको हालिदिनु।
तरकारी अचार बनालो त रोटी पखारी पल्लेर धारा खाइले लिएर मैले माइतबाट ल्याएँ अस्ति।
भाँगो त केही गर्दैन।
यहीँ तल्लेर छन् कि मुन्छु म।
त्यो एल्बो सेल्बो हुनुपर्ने उहाँसँग सकभर त।
ऊ त्यहाँ।
ओइ मात्र एक मात्र छन् बाबु। काठ भए त्यही मात्र मुनु आज गाह्रै होला आज मिल्नु।
यस्तो धुवामा अनि काम गर्दाखेरि त अलिक धेरै समस्या हुन्छ होला त।
ग्यास छ, म त ग्यास चलाउनै जान्दिनँ।
ए।
ल ल, यो टेका परेल हुन्छ, पाँच सातल हुन्छ, उ गर्थ्यो, म त जान्दिनँ त्यो।
ग्यास ठिक लाग्दैन?
नै, म चलाउने डर मान्छ।
सुधारिएको चुलोहरू छैन?
नै, छैन यहाँ। हामी त अनि छुट्टै बस्यौँ, पाँच सातहरू बस्छ, उनीहरू गएका, ग्यास एउटा यहीँ छ, एउटा वहीँ तल अफिसमा खानेपानी।
ए। ए।
होइन, देखा त तिनीहरू अहिले आज आऊ धारा गराउने नि, तर हामी बुढाबुढी छुट्टै बस्छौँ, जेठा पर पारी घर छ।
ए, अङ्कल कता हुनुहुन्छ?
के भयो?
अङ्कल कता हुनुहुन्छ?
त्यहीँ ठिकै त बस्नु भ्याएको छ है त्यहीँ।
ए।
जेठा अनि अहिले त दुःख पऱ्यो, बरोबर पर ढुङ्गाले मिचेर मऱ्यो, एउटै थियो एउटा छोरो। आज ठ्याक्क 12 दिन भयो क्या हामीहरू।
के भयो?
मुख ग्वाला गयो, ढुङ्गाले मिचिन मऱ्यो त। एउटै छोरो थियो, एउटा जेठा।
ए, तपाईँको जेठा छोराको?
अँ, दुईटी छोरी एउटा छोरो थियो क्या हो। दुःखैमा दुःख बट्टा बट्टीले क्या त्यो बाटामा त हामी हो जाने हुन्छ त्यही त। किने हो कि गया सानो थियो, 3 वर्ष 3.5 वर्ष हो।
हजुर।
ग्वाला गयो, यस्तै धुम्म मिचिन हुन्थ्यो ठ्याक्कै। आज 12 दिन ठ्याक्क भयो त्यसलाई, त्यसोलाई।
ए।
क्या दुःख त बस्ने।
बनायो त?
ए, बनायो बेसै सेती घर। त्यो चाहिँ घर दर्किया छन्।
हजुर।
कहिले टराहरू के दिने मरे नि भन्छन् क्यार्नेहरू। टरा पैसा दिइहाल्यो भने त अलिअलि केही घरा पैसा त कहिले आउने छैन।
पहिलो किस्ता पाउनुभयो टहरा?
पहिलो त पायौँ हामी बुढो।
दोस्रो किस्ता पाउनु भएन?
नै नै, पाएनौँ। लेख्दा पनि घर डाल्यान लेख्ने होइन भनेर लेख्दा पनि लेखिनौँ।
हजुर।
दिया ठिकै छ, नदिया त्यसले मर्नु छैन, बन्नु छ, उ गर्नु छैन क्यार्नेहरू।
ए।
कहीँ दिएन, हामीले लेख्दै लेखिनौँ।
त्यसो यो टहरा आफ्नै पैसाले बनाउनु भयो त्यसो?
यो टरा त आयो, पहिला किस्ता आयो।
25,000 मात्र आयो, 25 पछि आएन?
नै नै, आएको छैन।
ए, अरू सङ्घ संस्थाहरूले कसैले केही बनाउने?
केही दिएको छैन। यही के होइन, यो किरण नेपालले टोइलेट धारा।
किडाक नेपाल होला, किडाक।
किरण किरण है, किरण नेपाल।
हजुर।
त्यही दिन त्यही बनाउनु लागेको थियौँ। टोइलेट त अझ कहिले हुने अब खोइ पछि होला। धारा त अब बनाउनु लागेको त्यही हो नि, तर कहीँ कोही संस्थाले दिएन हामीलाई।
ए।
कहिले दिँदो आउनु आउनु काम काम गर्छन् माइकेहरू।
हजुर।
क्यार्नेहरू
ए।
पैसा घर दुगुन तिगुन गरेर कति पैसा गरेर एउटा कहीँ।
जस्तै टहरामा बस्नुहुन्छ कि त्यही पुरानै घरमा बस्नुहुन्छ तपाईँहरू?
हामी पहिला टहरामा बस्यौँ, साप आयो राति त्यहाँ साप आयो, हामीले फेरि पुरानो घरमा सर्यौँ।
ए।
अब भगवान्ले ध्यान त हामी बुढा बुढा लिएला छोराछोरी टाढा टाढा गरेर भन्नु र।
ए, अहिले त्यही पुरानै चर्केको घरमा बस्नुहुन्छ?
हजुर, त्यहीँमा बस्छौँ।
खानासाना बनाउने यहाँ बनाउनु हुँदो रहेछ टहरामा?
अँ, खाना गर्ने त यहीँ हो पहिल्यैदेखि। हामी टहरामा सब उ गर्दै गर्ने।
हजुर।
यो घरमा कति उ गरिनौँ, के भुइँचालो गएपछि 2 महिना 3 महिनासम्म यहीँ धर्यौँ, यहीँ कि नै।
हजुर।
त्यहाँबाट अनि टहरो बनायौँ र टहरो आयो, टहरोमा गयौँ। असार महिना गएको थियौँ, अनि साप आयो, त्यो टहरोमा तिन क्षेत्रबाट आयो, यो भिन्न बस्नु गइजाउँ भनेर साउन महिनादेखि घरै पुरानो घरमा गयौँ।
जस्तै यस्तो धुवामा खाना बनाउँदाखेरि त असर पर्छ होला नि त स्वास्थ्यलाई?
यस्तोमा त परेको छैन, अब कस्तो हुने अब।
असर त गरिरहेको हुन्छ होला, थाहा नहुने भयो।
के गर्ने अब।
गरे भने त कहाँ जाने नम्रो खोजमा।
हजुर।
यहाँ भएको छैन त्यो जहिले अहिले बाबु आउँछन् परबाट।
माथि बरन्डामा गर्नु।
बरन्डामा अहिले गरौँ, कहाँ बरन्डामा हेरी खाइन्छ अहिले बरन्डामा पछि गर्नु। पाउँछन् भोलि हाले नै अनि फेरि अहिले बोलाउनु लाग्यो त्यो पनि तै। बाबुले खानु भएन, के खानुहुन्छ र त्यो? कालो कालो यो घिन मान्छे। के हुँदो है, अघि नै भुइँहाले म तरकारी रोटी गराइदिन्थेँ क्या।
ठिक छ, यो पनि हाम्रो अर्ग्यानिक भइगयो।
के हाल्ने हो र? बिहान दाल तरकारी बनाएर खायौँ।
हजुर।
झोलमा हाल्न।
गजब बन्ने रहेछ।
मस्तै हुन्छ, साग साग गरेर आए हुन्थ्यो। यो तरकारी त यस्तो गरे अब आज हुन्छ त, यो लाज मर्ने साग भुट्याएर हुन्थ्यो।
हाम्रो अध्यक्षज्यू स्कुलको अध्यक्ष गर्ने बेलामा त्यहाँ हामीले फर्निचरको काम गऱ्यौँ। ताराबाट।
यहीँ यो कुरै बस्या त हुने थियो।
ए, गोदाको आइसक्यो।
तरकारी लिइदिनु न क्या। म अचार बनाएको छु, अरू केही बनाएन। गिरा भाइरे नौ क्या काम सैला। ठेउला न?
नै, यो ठाउँलाई।
यो ओखलढुङ्गा।
ओखलढुङ्गा।
धाउरे टोल भन्छ, ओखलढुङ्गा।
भेरी नगरपालिका 2 नै पर्यो।
दुई त भयो। ओखलढुङ्गा 1 पर्छ है, 2 पर्छ, 2 पर्छ अलि क्या।
यो सरकारले अहिलेसम्म 1.5 वर्ष भइसक्यो भूकम्प गएको, अहिलेसम्म अस्थायी टहराको पनि अलि पैसा दिन सकेका छैन, पुनर्निर्माणको कुरै अब।
गाह्रै गर्यो। त्यो त कुरै माया मारे भएको, त्यो त कहीँ आउँछ भन्ने हामी केही उही पत्याउनु।
हजुर।
यो दोस्रो त दिया छैन, ऊ दिने होला।
के भन्छन् त स्थानीय जनप्रतिनिधिहरू तपाईँको?
के भन्दा, हामी जलाम चाहिँ जान्नु, दिने माने दिएन नि, मलाई के दिनेवाला होइनन्। बुढाबुढी छौँ, एक्लै न क्यान्ने हो र, कहीँ टहरा दिया भए अलिअलि कहीँ।
सरकारको भर पर्नु छैन त्यसो भए?
छैन, त्यो सरकारको त भर केही आशै छैन। डल्यान त अझ आउँछ छैन किस्ता।
पैसा आएन।
आउँछ छैन, हाम्रो जुन घरै नढाल्या दर्ग्याउँछ बेसै गरी दरङ दरङ गर्न के हाल्ने हो र।
कहाँ हुनुहुन्थ्यो भूकम्प जाँदा?
कोठैमा थियौँ। बुढाबुढी मात्रै थियौँ, उहीँ मर्ने थियौँ, झप्क्या भए त। छोराछोरी आफ्ना आफ्ना घर, कान्छा परेको उता अफिसमा, जेठा पर्ला आफ्नै घर, छोरीबेटी आफ्नै घर, दुई बुढाबुढी मात्रै थियौँ यहाँ।
त्यो सानैदेखि यसरी नै रोटी आगोमै हाल्नुहुन्थ्यो?
सानैदेखि माइत हुन्जी त हाल्नु, घर आएदेखि सिकायो रोटी हाल्नु त।
ए।
सानै बिहा गरिदियो आमा बुवाले।
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
अहिले 16-17 वर्ष, 16 वर्ष।
ए, हजुर।
मागी विवाह हुन्थ्यो कि भगाएर?
मागी नै दिनु भ्याएको बुवा
ए
अघि दिनु कुम्ला हाल्ने भन्ने, कुम्ला हाल्ने भन्ने बोकिन पठाउने।
हजुर।
म त गर्दा भन्ने मान्छे यस्तो काम छ अब।
जनै पाइएन भन्ने होइन,
महिना सदस्यमा राखेको नि त म फोटो बसाउनु। पहिले राखिदिए म कस्तो काम गर्ने थिएँ अब क्या बोटा भनेर राखिदिएन।
के हाल्ने त बटन गरेर राख्दो त त्यो उयो भत्ता खाने उति गर्छ के भत्ता।
हजुर।
अब त के भन्नु थियो, अब त मोबाइलबाट हेलो हाई गरे गइगा। तल्लो घरै कान्छी देउरान भइन्, उतापट्टि जेठी देउरान दिदी
क्या थाहा कालीमा बेर्न छैनन् भन।
सबै रोकाए।
सबै रोगाए उनीहरूले।
गुन्डा बेर्न त
यहाँ चाहिँ यो तल मात्रै रोगाएका हुन् सबै।
हजुर। यहाँ रोकाए, माथि थापा, त्योभन्दा माथि पुन, अनि अरू?
अहिले मथन तर विगत छन् माथि दलित मात्रै।
ए अँ, दलित पनि छन्। यस्तो धुवामा काम गर्दाखेरि त बहुत असर पार्छ होला।
क्या असर पऱ्यो भने त क्या हो, कोही संस्थाले कहीँ केही दिइदिए भए अनि कहीँ अलिअलि गरौँ न, के संस्थाले दिन्छ र हामीलाई?
सुधारिएको चुलो अहिलेसम्म कसैले वितरण गरेको छैन यो ठाउँमा?
छ परेर 5-6 देउराहरू त छ।
ए, कोही कोहीलाई दिएको छ।
नै आफैले किन्न ल्याउनु भयो पहिल्यै कति 6-7 हजार हाल्नु है
प्यासा बेर्न त भएन, पानी हालेन
हजुर। ए हजुर।
पहिल्यै नि, तर छैन ग्यास हुने।
ए,
हाम्रो म त चलाउनु बुइनो चलाउने भए चला आउने भने त म त नै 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 सक्दिनँ, म अचम्म डर मान्छु ग्यास त। लैगा बोकिन
परिकन बर्बाद भइगयो।
हजुरहरूको त्यही ठिक्क ठाका छ। त्यसैमा सरले भन्नुभयो त्यही गर्नुभयो। जोड्ने फाल्ने तल पलिङ चाहिँ मिलाउने।
काम सक्यो। यता पनि ठाडामा पनि पुग्ने भयो नि। ठाडा पनि पुग्ने
एक बाई एकको बाहिर बाहिर हजुरको भित्र
80 हो कि कति पुगेन भने भन्छ, एक भनेपछि एक पल त पुग्यो।
4 इन्ची त बरु ढुङ्गाले पनि
2 इन्ची पुग्यो।
2 इन्ची नपुगेको छ अहिले त केही।
उ गर न, माथिबाट ल्याउ न, टेकुवा लगाबाट पुग्छ तिनवटा काठ।
माथिबाट के ल्याउने त्यो दिदीहरू त हुनुहुन्न, भोलि पनि यहाँ चाहिँ माथि पुर्याइआउँला। कान्छ त्यहाँ त छ पानी आयो, त्यहाँदेखि दुईवटा धारा छन् नि, हामी ढिलो फाले आउँ। उनीहरू पानीबाट आएका छैन हुन्छु। मैले बेल लाग्यो भने
अन्धारको दाना।
दाउरा दाउरा कति साग खाने भनेर रोटी हालिदेऊ त आमै भनेर। यो
कति वर्ष पुग्नुभयो हजुर?
म त 50 पुग्नु लाग्यो, 50 पुग्यो।
ए।
यो उसलाई ठुलिया पर्ला माथि हाल्ने भएपछि एउटा
अलिकति दाल पनि दिनु।
त्यो दाल के दाल
छैन
एउटा दुईटा रोटी दिनु क्या, दुईटा रोटी।
भइ खानेपिने केही गराउँछै छैन त्यो।
गतको दाल त चाहिँ चिसो छ क्या?
गतको दाल बनाएको थिएँ मैले त गतको।
भइन्छ कि चिसो भइन्छ क्या।
यिनी भोटाले यिनी मिला मेरो बाबै नि म त खानु म बाबुले पनि त खाले सबै लैजानु भयो। यो दाल कहिले खाने बाबु भाइले ल्याउँथ्यो तरकारी। बाबु खानु हामी कसरी खाउँला?
कान्छाले खानु हुँदैन।
कान्छाले बिहानै भात त्यही दाल उ गरेर क्या।
आउनु रोटी खाऊ। आउनु दुई।
हो।
यहाँ होइन, यो होइन, त्यो कुरा
यहाँ झिङ्गा लाग्ला यो सर पनि।
क्या फेरि है खाना खाए भए हुन्थ्यो क्या। खाना खानै सर हाल्यो। लाग्यो अब गुनुन गर्न लाग्यो अब कता नहुनु बनाचा अब।
करायो अब मोहने करायो भने।
अब कोही लिने होला पारिया गरेर गरेर भन्छ या कोही माथि हुन्छ कोही यही त झौ।
त्यही त बनाउनु पर्यो, मोड्नु पर्नु पर्यो, मिल्नु पर्यो, जानु पर्यो, उता हेर्नु पर्यो, सबै कुरा समितिभित्र मान्छे जस्तो गरी हुन्छ त अनि।
बनाउन शिक्षा कर्मचारीहरू
चल धानमा क्यारे भइजाउँ जस्तो लिला।
दुईटा हो क्या, माथिको एफआइसीबाट नाफा हो त तपाईँ यहाँ एफआइसीबाट माथि नाफा
बिल तिर्नुपर्छ, दुई धारा के चाहियो के मलाई के तपाईँले के
दुईटा बिल भने पनि पूर्वतिर हेर्नु न।
तपाईँले धाराको बिल तिर्नु तपाईँले के मलाई के
मैले के भने
किन भन्नु? होइन, म उही दिन नापेँ। होइन, मैले लेखाउनु त दुईटा पहिले लेखाएको छु, पहिले लेखाने भन्नुहोस्।
गरिसकेपछि लेखाएको।
माथि र यहाँको लेखाएको है मैले। अब यहाँ त यहाँको त्यहाँ लिन पनि मिल्छ, त्यसको लागि यहाँको त यहाँ लिन पनि मिल्छ। जड्केर तपाईँले के भनेको छ भन्नु त, जड्केर के भनेको छ? भन्नु न, जड्केर के भनेको छ?
यहाँको तलको
जड्केर
के मिलाउने म?
मैले जर्केर तपाईँलाई कुन गाडीबाट कुन बुथबाट गर्ने उतिखेर बिल तिर्नुपर्छ।
माथिको एफआइसीको माथिबाट हुन्छ, तलको तल हुन्छ भने होइन मैले उसो बेला। अनि यहाँबाट माथि लिनु सक्नुहुन्छ भने तपाईँ उँभो जान्छ पानी।
नहुने होइन, नहुने कुरा तपाईँले गर्नु भएको छ क्या?
भयो भयो भयो, ककारी गर्ने
यहाँ मैले के धारा बिल तिर्नु सक्दैन हो भने दुईटा धारा बिल दिनुपर्छ, दुईटा धारा क्या छ एउटै बराबर भन्नु तपाईँले। अनि एउटै धारा दिनु क्षमता सोध्नु भएको छ तपाईँले?
नै कचकच गर्ने भन्ना उ गर्ने पनि मिलाउने पनि मिल्छ क्या बाबा रे,
होइन यार, मैले दुईटा धारा पहिला लेखाएको छु नि, यत्रो कर्मचारी पऱ्यो यहीँ त मैले दुईटा धारा मैले माथि गरेर
कर्मचारी हुनुहुन्छ तपाईँ, कर्मचारी गर्छ भने कर्मचारी गर्छ।
मैले दुईटा धारा लेखाएँ अनि यो पर काउन्सिलर उही दिन होइन नआउनु छ त गएँ होइन, तपाईँ दुईटा भेटाउनु होइन। त्यही दिन एक धारा लामो छ, धारा लागि तपाईँ रिक्सा लिनुहुन्छ, एउटा धारा लामो छ, तपाईँ जानुहुन्छ लामो
ढिलो हुन्छ।
बिल आउँछ, दुईटा धारा क्या गर्नु भन्नुभएको छ, त्यो घरले त्यसरी यो गरेको।